ल साथीहरू, आज हामीले Great Improvement Supplementary Paper Solution 2083 गरेर साथीहरू, क्लास 12को है, बुझ्छ नि, क्लास 12को साथीहरू, रोक्नु है, म पेन अन गरेँ साथीहरू। क्लास 12को अकाउन्टको है, बुझ्छ नि, अकाउन्टको एकदम सबैभन्दा धेरै स्टुडेन्ट फेल भएको भने साथीहरू अकाउन्टमा हो कि एनजी लागेको भने अकाउन्टको। योभन्दा पहिला साथीहरू मैले एकाउन्टमा कसरी पास हुने हो रिइक्जाममा भनेर भिडियो गराएको थिएँ। आज मैले त्यही अनुसार पेपर सल्युसन गरेको छु साथीहरू। सबै क्वेसन सल्भ गरिदिनँ मैले, पहिला मैले जे जे पढ्न भन्थेँ नि त्यसको मात्र सल्युसन हेर्नुहोस् त। अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। अब रिइक्जाममा पास हुन एनजी क्लियर गर्न गाह्रो छैन। मैले भन्थेँ नि रिइक्जाममा हजुरले 25ले 25 जति साथीहरू 24सम्म पनि पास गर्नुहुन्छ है टिचर अनुसार, के बुझ्छ नि, मिनिमम 25 त ल्याउन पऱ्यो कि हजुरले, बुझ्छ नि, मिनिमम 25 ल्याउने भने रिइक्जाममा एनजी कट हो कि। अब हेर्नुहोस्, अब मैले हजुरलाई के के सल्भ गर्न पठाएको थिएँ योभन्दा पहिला। 1 मार्क्सको साथीहरू सबै सल्भ गरिन्छ, बुझ्नुहुन्छ नि, 1 मार्क्सको सबै सल्भ गरिन्छ। तर 5 मार्क्स हेर्नुहोस्, 5 मार्क्सको साथीहरू हामीले 7वटा मात्र सल्भ गर्छौँ, 8वटा आउँछ क्वेसन, 7वटा मात्र सल्भ गर्छ। कुन कुन सल्भ गर्ने, एउटा कुन चाहिँ छोड्छ भन्दा साथीहरू क्वेसन नम्बर 12को सेयर छोडिदिनुहोस् है, हजुरले झुक्किनुहुन्छ, कन्फ्युज हुनुहुन्छ भनेर सिकाएको थिएँ नि। हजुरले सबै सल्भ गर्न परेन के, यदि हजुरले ए प्लस ल्याउनुहुन्छ भने सल्भ गर्न पर्यो, तर रिइक्जाममा त पहिला एनजी क्लियर गर्ने हो नि, त्यही भएर सबै सल्भ गर्न परेन। अब लङ क्वेसन पनि मैले दुईवटा मात्र सल्भ गर्नुहोस् है, हजुरले जम्मै सिक्न पर्दैन भन्थेँ नि, टाइम पनि कम थियो। कुन कुन भन्दा एउटा छोड्ने भनेको हामीले कस्ट सिट वा टेन्डर सिट नपढिदिनुहोस्, हजुरले इन्कम स्टेटमेन्ट र क्यास फ्लो गर्नुहुन्छ, तर कस्ट सिट र टेन्डर अलिक कन्फ्युजन त्यो चाहिँ छोडिदिनुहोस् भने हेर्नुहोस् त, हामीले टोटल कति सल्युसन गर्छौँ भने टोटल भनेको 62 मार्क्सको सल्युसन गर्छौँ। अब साथीहरू हामी क्वेसन पेपरतिर लागौँ, हेर्नुहोस् त, क्वेसनतिर सल्भ गर्न लागौँ कि हेर्नुहोस् त। ल ल सबभन्दा सुरुमा हेर्नुहोस् साथीहरू, यहाँ के भने NEB grade 12 accounting grade increment supplementary exam है साथीहरू, रोक्नु है, पेन अन गरौँ है साथीहरू। सप्लिमेन्टरी एक्जाम हेर्नुहोस् त, हजुरको 3 घन्टा हुन्छ साथीहरू, सबै सल्भ गर्ने होइन, आनन्द बसेर नआत्तिकन हजुरले 62 मार्क्सको सल्भ गर्नुहुन्छ। 62 मार्क्समा साथीहरू 40 जति लिए पनि पुग्छ के। हजुरले यताबाट 40 ल्याउने, प्र्याक्टिकलमा 20 पठायो भने त 60 भनेको साथीहरू हजुरले बी त सजिलैसँग आउँछ कि, गाह्रै छैन। हेर्नुहोस् त, सबभन्दा सुरुमा के सोधो, विवरण पत्रको अर्थ लेख्नुहोस् गरेर के 1 मार्क्सको थ्योरी। हेर्नुहोस् त, विवरण पत्रको अर्थ लेख्नुहोस्। हेर्नुहोस् के भन्नु, write the meaning of prospectus भनेको। हेर्नुहोस् त के चाहिँ भनेको, ल हेर्नुहोस् त, प्रोस्पेक्टस भनेको a prospectus is a normal legal document issue by a public company to invite the public to subscribe to its share. हेर्नुहोस् त, विवरण पत्र भन्नाले सर्वसाधारण जनतालाई सेयर किन्नका लागि आह्वान गर्दै पब्लिक कम्पनीले जारी गरेको दस्तावेज हो गरे। अब हेर्नुहोस् त, what do you mean by the pro rata allotment share. हेर्नुहोस् त, प्रोराटा एलटमेन्ट सेयर भने के छ साथीहरू? Pro rata allotment means the proportional of share among applicants in the event over subscription. यदि मागभन्दा बढी सेयर के, अब मानव कम्पनीले खुलायो 100 किता सेयर कुरा छ, यदि 120 जनाले आवेदन दियो भने कुन युज हुन्छ अरे साथीहरू, यसमा प्रोराटा अलटमेन्ट हुन्छ के। अब हेर्नुहोस् त, अब क्वेसन नम्बर 3मा के भन्नु साथीहरू, अब क्वेसन नम्बर 3मा भनेको करेन्ट एसेट लेख्ने, दुईवटा करेन्ट, अब करेन्ट एसेट लेख्नुहुन्छ नि, क्यास, डेप्टर, प्रिपेड, अरू त लेख्नुहुन्छ, अब त्यतातिर म लागिनँ। अब नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट भने क्वेसन नम्बर 4मा हेर्नुहोस् त, लिमिटेसन अफ कस्ट एकाउन्टिङ हेर्नुहोस् त, कस्ट एकाउन्टको लिमिटेसन के हो साथीहरू हेर्नुहोस् त। अब कस्ट एकाउन्टिङको लिमिटेसन भनेको साथीहरू एक्सपेन्सिभ टु मेन्टेन गरे, मेन्टेन गर्न अलिक कठिन, अलिक महँगो हुन्छ, बेस्ड अन इस्टिमेसन के अनुमानमा आधारित हुन्छ। अब हेर्नुहोस् त क्वेसन नम्बर 5मा के भनौँ, what do you mean by fix overhead गरे। अब फिक्स ओभरहेड भने के हो, जुन चाहिँ कन्स्ट्यान्ट हुन्छ के, हामीले जति प्रड्युस गर्दा पनि यो के हुन्छ अरे साथीहरू, कन्स्ट्यान्ट हुन्छ। अब 7मा हेर्नुहोस् साथीहरू, राइट the होइन यहाँ give the clear meaning of decentralize purchasing गरे के। हेर्नुहोस् त, विकेन्द्रीकरण खरिद भने के हो, विकेन्द्रीकरण खरिद भने के हो साथीहरू, विकेन्द्रीकरण खरिद भने कुनै पनि कम्पनीले आफ्नो आवश्यकता पर्ने सामानहरू ठाउँ ठाउँबाट किन्ने कि एउटै ठाउँबाट नकिन्ने कि धेरै ठाउँबाट किन्नु भनेको डिसेन्ट्रलाइज हो कि साथीहरू। अब 8को भनेको 7 8 9 भनेको उता छ ल, हेर्नुहोस् त ल। अब 7मा हेर्नुहोस् त के भन्नु गरे, write any two disadvantage of piece rate system. Piece rate system भनेको तपाईँले एउटा मानौ एउटा सामान उत्पादन गरेको 10 रुपियाँ दिनुहुन्छ भने त्यसको बेफाइदा के छ त भनेको हेर्नुहोस् त।
एउटा भनेको साथीहरू अब यो यसको हेर्नुहोस् त, अब बुझ्नुहुन्छ नि, त्यही पनि बुझिहाल्नु, त्यही पनि लगाइदिए हेरेर हेर्नुहोस्। वर्कर फेस इन्कम इन्स्टाबिलिटी भनेको मानव तपाईँले 10,000 पनि कमाउन सक्नुभयो दिनको, कोही साथीले फेरि 1,000 कमाउँछ, फरक फरक हुने भयो। यदि घन्टाको हिसाबले दिनुभयो भने त जति घन्टा काम गरे त्यति भएर बराबर हुन्छ नर्मल्ली, अब टाइम बित अनुसार हुने भयो। अब यसमा के हुन्छ, कोही भनेको एकदम जाँगरिलो हुन्छ तिनीहरूले धेरै पैसा कमाउनु भयो, अलि कोही हुन्छन् अल्छी काम ठग्ने तिनीहरूको कम पैसा हुने भयो, फरक हुने भयो। अर्को भनेको यो कम्प्रोमाइज इन क्वालिटी, क्वालिटीमा कमी हुन्छ। कसरी भन्दाखेरि अब वर्करलाई के हुन्छ नि धेरै सामान उत्पादन गरेर धेरै पैसा कमाउँछ नि, तिनीलाई क्वालिटीसँग मतलब भयो नि। तर टाइममा के हुन्छ नि क्वालिटी दिएर गराऊँ न त, बरु 2 घन्टा लागोस् 3 घन्टा, तर क्वालिटी चाहिँ दिने है कस्टमरलाई भन्ने हुन्छ नि त। अब 8मा हेर्नुहोस् के भन्नु भने define accounting masters in computer accounting. हेर्नुहोस् त, accounting masters are primary static data record created in accounting software use to record daily fraction. हेर्नुहोस् त के भन्नु, लेखा मास्टर कम्प्युटर लेखा सफ्टवेयरमा दैनिक कारोबारको प्रविष्टि गर्नका लागि सुरुमा खोलिने खाता हो। अब अर्को भनेको जर्नल इन्ट्रिज। अब क्वेसन नम्बर 9 मा साथी हजुरलाई जर्नल इन्ट्रिज गराउन पठाउँछ। यसमा के को भन्नु हेर्नुहोस्, यसमा भन्नु prepaid adjustment entry of propose dividend. हजुरले प्रोपोज डिभिडेन्ड साथीहरू retain earning to propose dividend गराए पनि भयो। यो रिटेन अर्निङको सट्टा साथी हजुरले पिएल एप्रोप्रिएसन एकाउन्ट भने पनि मिल्छ है। अब त रङ हुने भन्ने हुन्न पनि, अब जुनबाट गरे पनि भयो, पिएल एप्रोप्रिएसन गर्दा पनि भयो, हजुरले रिटेन अर्निङबाट खोल्दा पनि भयो, झुक्किन परेन के। बिङ प्रोपोज डिभिडेन्ड प्रोभाइडेड। अब क्वेसन नम्बर 10मा हेर्नुहोस् त। अब क्वेसन नम्बर 10मा साथीहरू हजुर नर्मल्ली के हुँदाखेरि हजुरलाई क्वेसन नम्बर 10मा भनेको क्यास फ्लोबाट दिन्छ। यहाँ के भने हेर्नुहोस् त, यहाँ इन्डाइरेक्टबाट दिएछ क्या। हेर्नुहोस् त, इन्डाइरेक्ट बुझ्नुहुन्छ नि। हेर्नुहोस् त के भन्नु, net profit, depreciation, goodwill, return अब यिनीहरू सबै खर्च हो किन भन्नुहोस् त। खर्च त के हुन्छ साथीहरू, सबै एड गरिदिने, एड गर्दा बित्तिकै के निक्लिन्छ, cash flow from operating activities using indirect method निक्लिन्छ। हेर्नुहोस् त यहाँ चाहिँ यसमा त्यस्तो फर्मेटहरू गराउन पर्दैन, 1 मार्क्सलाई डाइरेक्ट गरिदिनुलाई फेरि फर्मेट गराएर टाइम किल हुन्छ के। नेट प्रफिट हेर्नुहोस् त कति, 1,25,000। नन अपरेटिङ एक्सपेन्सेस भनेको एड गरेर जसमा डिप्रिसिएसन, गुडविल, रिटर्न अफ दुईवटा जोडेर हेर्नुहोस् कति आयो अरे 1,75,000। Cash flow from operating activities direct यो भनेको रफ देखाइदिएको मैले जोडेको। हेर्नुहोस् त अब हजुरलाई क्वेसन नम्बर 11मा के सोध्ने साथीहरू, 90% इओक्यूबाट चाहिँ पर्छ। हेर्नुहोस् त इओक्यूबाट परिदिन्छ, इकोनोमिक अर्डर क्वान्टिटी के। Annual requirement 10,000 unit, carrying cost per unit 0.4, त्यसपछि अर्डरिङ कस्ट पर युनिट भनेको 80। यसको फर्मुला जान्नुभयो भने इओक्यू निकाल्ने फर्मुला भनेको साथीहरू root 2AOC divided 2AO divided C। A भनेको साथीहरू एनुअल रिक्वायरमेन्ट हो साथीहरू, ए भनेको एनुअल रिक्वायरमेन्ट, सी भनेको साथीहरू carrying cost per unit, O भनेको अर्डरिङ कस्ट पर युनिट है। हेर्नुहोस् त अरू त सबै अब फर्मुला मात्र राख्ने कति निक्लेको अरे साथीहरू, 2000 युनिट निक्लेर रहेछ कि इओक्यू भनेको। अब साथी मैले के भनेको थिएँ हजुरलाई, के सिकाएको भन्नुहोस् त, क्वेसन नम्बर 12 को सल्भ गरिन्न है भनेको थिएँ। किन अब झुक्किनुहुन्छ कि रिइक्जाम हो, मैले त गरिदिएँ साथीहरू, अब रिइक्जाम हो कति झुक्काउने हजुरलाई। अब हजुरले जान्नुभएको छ भने यसलाई सल्भ गरे पनि भएन होइन, हल्का बताइदिन्छु मैले, हल्का बताइदिएर जाऊँ होइन र, हल्का बताइदिनुहोस् त, हल्का मैले उस छुट्टा अलटमेन्टमा कति पऱ्यो त्यो चाहिँ बताइदिन्छु। हेर्नुहोस् त इस्यु गरेको, हेर्नुहोस् त इस्यु गरेको 5,000 रहेछ, 5,000 सेयर इस्यु गरेको, तर हजुरले कति रिसिभ गर्नुभयो भने त हजुरले रिसिभ गर्नुभयो भने 10,000। यसमा यो 10,000 मध्ये 5,000 त एक्स्ट्रा छ नि, अब कति चाहिँ एलटमेन्टमा गए त्यो कुरा छुट्टामा। हेर्नुहोस् त यहाँ के भनौँ, यो अमाउन्ट त्यसमध्ये के भन्नु अरे एप्लिकेन्ट 3,000ले सबै पाए गरे, यसमध्ये यो 10,000 मध्ये 3,000ले सबै पाए। त्यसपछि हेर्नुहोस् त त्यसपछि साथीहरू यो फेरि अर्को 3,000 मध्ये के भयो साथीहरू 2,000 प्रोराटामा गए भनौँ, बाँकी फेरि के भयो अरे रिफन्ड भयो भन्ने कुरा। अब हेर्नुहोस् यो 3,000 मध्ये 2,000ले के भयो साथीहरू प्रोराटामा गयो, किन प्रोराटामा गए, प्रोराटामा जानु भनेको के भन्नु साथीहरू, यहाँ हेर्नुहोस् त अब यो 10,000ले हामीले दिने भनेको कति हेर्नुहोस् त, दिने भनेको 5,000लाई मात्र दिन सकिन्छ, जसमध्ये 10,000लाई अप्लिकेन्टले युज गरेछन् कि अप्लिकेन्टले अप्लाई गरेछन्, जसमध्ये हेर्नुहोस् त 3,000ले सबै पाए साथीहरू, 3,000ले सबै पाए। त्यसमा हेर्नुहोस् त यो 3,000 मध्ये 2,000ले पाए गरे कि 3,000 मध्ये 2,000ले पाए नि, यो 3,000 र 2,000 गरेर 5,000 भयो, सकियो। यो 3,000 छ नि, रुक्ने क्लियर गरौँ रुक्ने, यो 3000 छ नि, यो 3000 मध्ये कतिले 2000ले पाए, यसमध्ये बढी भएको कति हो? यो 1000 भनेको अलटमेन्टमा गयो, 1000 भनेको अलटमेन्टमा गयो। हेर्नुहोस् त अब कति भयो, हेर्नुहोस् त 3 3 6 भएन, 6 भएन, अब बचेको कति 10 पुग्ला कति चाहियो 4000 फेरि के भयो साथीहरू रिफन्ड भयो कि। अब यो गर्नु होला है साथीहरू, अब 4000 रिफन्ड भयो। यदि जान्नुभयो भने गर्नु, नाइनी मैले त अरू जान्दिनँ यो त किन गर्ने भने त्यो स्किप गरिदिनुहोस्। यता दिनु होला हल्का अप्ठ्यारो हुन्छ कि यो अलटमेन्ट छुट्याउन गाह्रो हुन्छ कि भन्नुहुन्छ नि। अब नेक्स्ट हेर्नुहोस् त, अब साथीहरू अब हामीले गर्ने भनेको 13को ए, 13को ए त मैले गर्न चाहिँ सिकाएको हजुरलाई। अब हजुरलाई भिडियो चाहिँ हेर्छु भने पनि छ, जम्मै प्लेलिस्टमा जम्मै पढाइसकेको साथीहरू मैले अरू। अब हेर्नुहोस् त यहाँ चाहिँ के भन्नु, अ कम्पनी हेर्नु त 5000 कम्पनीले इस्यु गरेको 5000 रहेछ, कति 100 रुपियाँ पर्थ्यो गरे 10% डिस्काउन्ट भन्यो कि। 10% डिस्काउन्ट भनेपछि हेर्नुहोस् त के भन्नु, अब प्लान्ट र मेसिनरी 4 लाख, डेप्टर भनेको 1 लाख, इन्भेन्ट्री भनेको 20,000। अब यसमा भने के हो दिने साथीहरू, हजुरले हामीले के गर्ने गरे एउटा भनेको पर्चेज अफ एसेट गराउने, त्यसपछि इस्यु अफ सेयर गरिदिने हो। नर्मल्ली हजुरले यसमा एग्रिड प्राइस दिन्थ्यो, भेन्डर एकाउन्ट सजिलो हुन्थ्यो, तर यो बेलामा भेन्डर एकाउन्ट कसरी निकाल्नुहुन्छ एकदम सजिलो। हेर्नुहोस् त भेन्डर एकाउन्ट निकाल्न के गर्नु पऱ्यो, 5000 सेयर इन्टु एउटालाई कति दिएको 10% डिस्काउन्ट भनेपछि 5000 इन्टु 90 गर्नु पऱ्यो कि, सिम्पल छ नि। ल हेर्नुहोस् त कसरी गर्नुहुन्छ, ल यता गरिदिन्छु है मैले, हेर्नुहोस् ल यहाँ छु, ल हेर्नुहोस् है, अब फर्मेट त थाहा छैन हजुरलाई, पार्टिकुलर अमाउन्ट सबभन्दा सुरुमा एसेट जति सबै डेबिट हुन्छ, प्लान्ट एन्ड मेसिनरी 4 लाख, डेप्टर भनेको 1 लाख, इन्भेन्ट्री भनेको साथीहरू कति भयो 20,000 भयो। त्यसपछि के गर्नुहुन्छ, एक लाइन छोड्नुहोस् है, एक लाइन छोड्न पर्छ, एक लाइन छोडेर अहिले थप घटाउन पर्छ नि त, एक लाइन छोडेर के गर्नुहुन्छ टु भेन्डर एकाउन्ट गर्नुहुन्छ। यदि भेन्डर एकाउन्टको सट्टा कहिले कस के दिन्छ अरे एग्रिड प्राइस दियो भने भेन्डर एकाउन्ट सेम भइहाल्यो। भेन्डर एकाउन्ट नदिएको बेलामा के दिन्छ साथीहरू हामीलाई number of share दिन्छ। नम्बर अफ सेयर कति 5000 हो, 90 कसरी लेख्नुभयो तपाईँले, यहाँ त 100 छ भन्नु होला, झुक्किने होइन क्या। भेन्डर एकाउन्ट भनेको 10% डिस्काउन्ट भनेपछि कति हो, 100को 10% डिस्काउन्ट भनेको 10 रुपियाँ, 100मा कति घटाउनुहुन्छ, 100मा 10 घटाउनु त कति हुन्छ 90 आएन, 90 भयो कि। त्यही भएर हेर्नुहोस् यहाँ चाहिँ 4,50,000 भयो। डेबिटमा हेर्नुहोस् त डेबिटमा कति भयो भने डेबिटमा भनेको 5,20,000। एकाउन्टमा के छ नियम भन्नुहोस् त, डेबिट क्रेडिट इक्वल हुनपर्छ। डेबिटमा बढी भयो क्रेडिटमा थप्दाखेरि के भनेर थप्ने गरे टु क्यापिटल रिजर्भ भनेर थप्ने, कति थप्ने 70,000 नपुगेको, यदि माथि पुगेन भने गुडविल एकाउन्ट भनेर थपिन्थ्यो। न्यारेसन भनेको साथीहरू हेर्नुहोस् त बिङ एसेट पर्चेज सकिगयो। ल हेर्नुहोस् त अब साथी यसपछि आज एउटा गर्नुपर्छ, यति गरेको 1 मार्क्स पाउनुभयो। अब यसपछि अर्को स्टेप, अब सेयर पनि त दिन पर्ने। हेर्नुहोस् त यो भेन्डर एकाउन्ट के हुन्छ अरे अटोमेटिकली यहाँ आउँदा डेबिट हुन्छ क्या। भेन्डर एकाउन्ट जतिको त्यति 4,50,000को 4,50,000 भयो, डिस्काउन्ट नहेर्नु है अलि टु, त्यसपछि के गर्नु टु सेयर क्यापिटल भयो। अब के बुझ्नुपर्छ, सेयर क्यापिटल सधैँ केमा आउँछ साथीहरू, सेयर क्यापिटल सधैँ पारमा आउँछ। 5000 इन्टु 100 गर्दा 5 लाख, यहाँ माथि 4,50,000, तल भनेको 5 लाख, कति पुगेन भन्नुहोस् त 50,000 पुगेन नि, 50,000 के भनेर थप्नुहुन्छ, 50,000 भनेको साथीहरू यहाँ चाहिँ हेर्नुहोस् त डिस्काउन्ट भने हो, डिस्काउन्ट भनेर 50,000 बिङ इस्यु अफ सेयर। अब नेक्स्ट हेर्नुहोस् है साथीहरू, अब 13को ए पनि गरियो, 2 मार्क्स गरियो। अब भनेको साथीहरू 13को बी 3 मार्क्स गर्छौँ। हेर्नुहोस् त यहाँ चाहिँ झुक्किन पर्दैन हजुर। हेर्नुहोस् त के भनौँ, यो भनेको डिभेन्चरवाला हो नि। यहाँ के भनेको त B company issue 400 debenture हो, यो 9% डिभेन्चर भने यसलाई यसमा नझुक्किने होइन, धेरै झुक्किनुहुन्छ हजुर। सर यो 9% के भने यसमा यो 9% 12% 10 ट्याक्क गोल के हेरिदिनु न, झुक्किन पर्न। हेर्नुहोस् त एउटा डिभेन्चरको पार भनेको कति अरे, पार भनेको जतिको त्यति 1000 रुपियाँ हैछ। सुरुमा बेच्दाखेरि 5% डिस्काउन्ट हो, नझुक्किनु होला। पछि फिर्ता रिडिम भनेको त फिर्ता गर्ने हो नि, फिर्ता गर्दाखेरि कति हुन्छ 10% प्रिमियम, यो घाटा हुन्छ नि त, माथि जानेवाला केस हो नि त। ल गर्न सुरु गरौँ। हेर्नुहोस् त, ल यसमा मैले सबै गरेको छु, नआत्तिनुहोस् है। यहाँ चाहिँ अब त नमिल्ने भएर अब मैले छिटै अब रिसेन्टली हजुरलाई लेख्न मिल्ने तरिकाले चाहिँ पढाउँछु। अब मैले ट्याबबाट पढाउँछु कि हजुरलाई, ल्यापटपबाट अलिक गाह्रो हुँदो रहेछ हजुरलाई लेख्नलाई, यो माउसबाट अलिक गाह्रो हुन्छ, त्यही भएर हो। अब मैले ट्याबबाट पढाउँदाखेरि हजुरलाई सजिलो हुन्छ कि। अब यसो नआत्तिनुहोस् है। ल हेर्नुहोस् ल, सबभन्दा सुरुमा इस्यु गर्न पर्ने, इस्यु कति गर्ने गरे 400 डिभेन्चर गर्ने हो, कति हेर्नुहोस् त 5% डिस्काउन्ट भनेपछि 1000को 5% भने कति हो साथीहरू, 5% भनेको 50 हो। सन्द बेच्दा बित्तिकै इस्यु भनेको बेच्नु हुन, बेच्दा बित्तिकै हजुरसँग के आउँछ, पैसा आउँछ। पैसालाई के लेखिन्छ अरे ब्याङ्क एकाउन्ट। ब्याङ्क एकाउन्ट 4000 इन्टु 50 रुपियाँ डिस्काउन्ट भनेको 950 गर्दाखेरि 3,80,000। 2-3 लाइन ग्याप छोड्ने, यो भनेको यसो ग्याप छोड्नुहोस्, अल्लै नआत्तिनुहोस्, यो किन लेखेको भनेर अल्लै लेख्न पर्न तपाईँले।
टु के गर्नुहोस् त, टु डिभेन्चर गर्नुहोस्। टु डिभेन्चर सधैँ केमा हुन्छ? डिभेन्चर सधैँ पारमा हुन्छ। मैले सिकाइसकेको छु नि हजुरलाई, डिभेन्चर सधैँ पारमा हुन्छ, यो कुरा ध्यान दिनु होला। ल हेर्नुहोस् त, डिभेन्चर सधैँ पारमा हुन्छ। 4000 डिभेन्चर इस्यु गरेको एउटालाई पार भनेको कति भन्नुहोस् त, पार भनेको 1000 रुपियाँ हो। 4000 इन्टु 1000 गर्दाखेरि 4 लाख भयो। एकाउन्टको नियममा के हुनुपर्छ? डेबिट क्रेडिट बराबर हुनुपर्छ। यो दुईवटा नहेर्नुहोस् है, यो दुईवटा नहेर्नुहोस्, डेबिट क्रेडिट त बराबर गर्नु पऱ्यो नि। अब बराबर गर्ला माथि कति पुगेन, माथि भने यता डेबिट क्रेडिटमा 4 लाख, डेबिटमा चाहिँ यो दुईवटा गर्ने होइन, यसो डेबिटमा भनेको 3,80,000। के भने थप्नुहुन्छ? Discount on issue of debenture भनेर 20,000 थप्नुहुन्छ। Discount on issue of debenture भनेर 20,000 थप्नुहुन्छ। 4 लाख 4 लाख इक्वल भयो। यो 40,000 कहाँबाट आयो अल्लै नआत्तिनुहोस्, अहिले सिकाउँछु मैले। अब यसपछि नेक्स्ट स्टेप है, हेर्नुहोस् नेक्स्ट स्टेप हेर्नुहोस्। नेक्स्ट स्टेप भनेको हामीले भनेको फिर्ता गर्ने, फिर्ता अघि नै हामीले बेचेको सामान फिर्ता गर्नु भनेको हामीसँग के आउँछ भन्नुहोस् त, हामीसँग डिभेन्चर आउँछ। डिभेन्चर एकाउन्ट भनेको साथीहरू डिभेन्चर सधैँ पारमा आउने भयो। 400 इन्टु 1000 गर्दा 4 लाखै भयो। टु के गर्नुहुन्छ, योलाई यसो नहेर्नुहोस्, यो नहेर्नुहोस्, टु ब्याङ्क, ब्याङ्कबाट हेर्नुहोस् यहाँ के भन्यो 10% प्रिमियम भनिदियो। हजारको 10% भनेको कति हुन्छ? हजारको 10% भनेको 100 हो। खासमा तपाईँले हजारमा 100 जोड्दा 1100 तिर्न पऱ्यो कि। ब्याङ्कमा के भयो 400 इन्टु 1100 गरेर साथीहरू कति हुन्छ भन्दाखेरि 4,40,000, माथि 4 लाख तल 4,40,000 कति पुग्यो भन्नुहोस् यो 40,000 भने के भयो भने यो प्रिमियम के, premium on redemption of debenture गर्दाखेरि कति भयो भने 40,000 भयो। अब यदि ढुक्क बन्नुहोस् है, ढुक्क हजुरलाई प्रिमियमवाला केस दिन्छ। यदि हजुरले फिर्ता ल्याउँदाखेरि त प्रिमियम भयो भने हजुरलाई घाटा हुन्छ। घाटा हुनु भनेको यसलाई यो कहाँ जान्छ अरे माथि थपिन जान्छ। यो डेबिटमा छ, थप्दा जाँदा कहाँ जानुपर्छ? क्रेडिटमा जानुपर्छ। यहाँ छुटेछ क्या मेरो, बुझ्नुहुन्छ नि, एक लाइन छोड्छु भनेको अब एडिट गर्दाखेरि हल्का यताउति भएछ। अब यहाँ के भनेर थप्नु भयो, यो यहाँ प्रिमियम भन्नुभएको छ नि, यो सेम लेखिदिन्छु, यो एक लाइन तल गर्ने, यो premium on redemption of debenture भनेर यहाँ कति थप्नुहुन्छ, यहाँ भनेको 40,000 त थप्नुहुन्छ। डेबिट क्रेडिट बराबर गर्न पऱ्यो भन्नुहोस् त, यहाँ 4,40,000, यहाँ 4 लाख मिल्यो र मिलेन नि। यो माथि डेबिटमा फेरि के भनेर थप्नुहुन्छ, loss on issue of debenture भनेर 40,000 थप्नुहुन्छ। त्यसपछि बल्ल मिल्छ। लास्टमा अझ एउटा गर्नुपर्छ है, कोही कोहीले धेरै जसो अचाल पहिला पहिला गर्ने चलन थियो, अचाल खास धेरैले गर्नुहुन्न, तर यो चाहिँ गर्नुलाई लास्टमा हेर्नुहोस् त, डिभेन्चर होल्डर एकाउन्ट 4 लाख, यहाँ ब्याङ्कमा हुन्छ नि, यो ब्याङ्कमा जति भयो, यदि ब्याङ्कमा 90,000 हुन्थ्यो नि यहाँ 90 लेखिन्थ्यो कि, यो भनेको ड्यु हुन्छ, यहाँ चाहिँ पेड गर्ने कि। डिभेन्चर होल्डर एकाउन्ट भनेको 4 लाख, यहाँ जति आउँछ त्यति के 4,40,000, टु ब्याङ्क भनेको 4 लाख, के लेख्नुहुन्छ बिङ अमाउन्ट OMOU है, यो अमाउन्टको स्पेलिङ यता बुझ्नुहुन्छ, amount paid to debenture holder. अब नेक्स्ट हेर्नुहोस्, अब भनेको साथीहरू फाइनल एकाउन्ट गरौँ है। ल हेर्नुहोस् त, अब फाइनल एकाउन्ट भनेको क्वेसन नम्बर 14मा हेर्नुहोस् त, अब 14मा के के भनेको हजुरलाई यसमा भनेको साथीहरू पिएल एकाउन्ट र उतातिर उस यो पिएल एकाउन्ट र ब्यालेन्स सिट गराउन भनेको छुटेछ क्या, बुझ्नुहुन्छ नि। एडिसनल उता थियो त, अब उता गर्दाखेरि यता गजागुजी हुन्छ, त्यही भएर छोडिदियो कि। अर्को अझ दुईवटा छ नि एडिसनल, हेर्नुहोस् त, एउटा भनेको यो प्रिपेड इन्सुरेन्स भयो गरे, अर्को के छ भने साथीहरू यो 10% डिप्रिसिएसन छ, 10% डिप्रिसिएसन छ, तर स्यालेरी पनि आउटस्ट्यान्डिङ छ है, बुझ्नुहुन्छ। रुक्ने यहाँ पनि हेर्नुहुन्छ कि, ल हेर्नुहोस् त, अब यो बुझ्नुहुन्छ नि, स्यालेरी भनेको पिएल हो, रेन्ट भनेको पिएल हो, इन्सुरेन्स पिएल, क्यास भनेको ब्यालेन्स सिट, यो पनि ब्यालेन्स सिट, यो पनि ब्यालेन्स सिट, यो पनि ब्यालेन्स सिट, एसेट भइहाल्यो। हजुरले के जान्न पर्यो, डेबिट साइडको सबै बचेको एसेट्स हुन्छ, क्रेडिट साइडको लाइबिलिटिज हुन्छ के। हेर्नुहोस् त, यो ग्रोस प्रफिट केमा जाने भयो, पिएलमा जाने, अरू गर ल हेर्नुहोस् त, आउनु ल। अब पिएल र ब्यालेन्स सिट मैले एकैचोटि गरेँ है, भन्नुहुन्छ। हेर्नुहोस् त, डेबिट भनेको खर्च, क्रेडिट भनेको आम्दानी। हेर्नुहोस् त, सन्द सुरुमा के लेख्नुहुन्छ, ग्रोस प्रफिट लेख्न पर्यो। ग्रोस प्रफिट कति रहेछ, 6 लाख रहेछ। त्यसपछि अब खर्च हेर्नुहोस् त, स्यालेरी उसको रहेछ साथीहरू, रेन्टको आउटस्ट्यान्डिङ छ है साथीहरू, बुझ्नुहुन्छ नि। रेन्टको आउटस्ट्यान्डिङ कति रहेछ भन्दाखेरि साथीहरू 6,000 रहेछ, बुझ्नुहुन्छ नि। स्यालेरी भनेको 30,000 लेख्नु भयो, रेन्ट भनेको कति थियो हेर्नुहोस् त, 20,000 थियो, यसको आउटस्ट्यान्डिङ कति रहेछ साथीहरू 6,000, ओएस जोड्दा कति भयो, 26 भयो। अब इन्सुरेन्स भनेको त खर्च साथीहरू 40,000 हो, जसमध्ये प्रिपेड कति रहेछ 10 घटाउन पऱ्यो नि, प्रिपेड त आउटस्ट्यान्डिङ जोड्ने, प्रिपेड भनेको घटाउने, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, अब डाइरेक्ट तपाईँले यतातिर 40मा 10 घटाएर यस्तै गरी यहाँ 30 लेखे पनि पाउनुहुन्थ्यो, यहाँ हल्का यताउति भएर मैले 10 गर्दै यसरी ब्राकेट गर्दै पाउनुहुन्छ कि, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त, डिप्रिसिएसन पनि छ भने थियो नि 10% डिप्रिसिएसन फिक्सेड। हेर्नुहोस् त, 6 लाखको 10% कति हुन्छ साथीहरू भन्नुहोस् त, ए 10% होइन साथीहरू, कति रहेछ भन्दाखेरि साथी 15% है चाहिँ साथीहरू, 15% है साथीहरू, बुझ्नुहुन्छ नि। क्वेसन अब उतातिर छुटेको थियो, त्यहाँबाट मैले उता गर्दाखेरि हल्का यताउति भयो क्या, बुझ्नुहुन्छ नि होइन। 15% 6 लाखको 15% भनेको कति हुन्छ साथीहरू? 72,000 हुन्छ है साथीहरू। 10% भनेको 60,000, यसमा चाहिँ 5% जोड्दाखेरि 72,000 भयो कि, बुझ्नुहुन्छ। 72,000 निक्लियो डिप्रिसिएसन। अब भनेको यतातिर भनेको 6 लाख, यो सबै जोड्नुहुन्छ, त्यहाँबाट कति पुगेन भने नेट प्रफिट भनेको 4,42,000 हो। त्यहाँबाट टोटल गर्नुभयो। अब एसेटलाई अब तपाईँले एसेट यता लेखे पनि पाउनुहुन्छ, यता जता लेखे पनि पाउनुहुन्छ, तपाईँले जता सिक्नुभयो त्यतै लेख्नुहोस्, म्याटर हुँदैन है, बुझ्नुहुन्छ नि। अब तपाईँलाई के सजिलो हुन्छ साथीहरू, अब डेबिटमा जे जे बच्छ नि त्यो सबै एसेट हुन्छ कि। हेर्नुहोस् डेबिटमा के बच्यो, क्यास बचेको थियो एसेट भयो, फिक्स एसेट एसेट त हुन्छ। के कुरा ध्यान दिनुपर्छ भन्दा तपाईँले एडिसनलको ब्यालेन्स सिटमा जसरी पनि जान्छ है, बुझ्नु पऱ्यो। हेर्नुहोस् एडिसनल कति थियो यसको फिक्स एसेट डिप्रिसिएसन 72,000 नि, 6 लाखमा 72,000 लेख्नुहुन्छ फिक्स एसेट। हजुरले देखाए पनि पाउनुहुन्छ, डाइरेक्ट गरे पनि पाइयो, मैले डाइरेक्ट गर्दै 5,28,000। त्यहाँ डेप्टर भनेको पनि एसेट है, डेप्टर एसेट कति भयो साथीहरू? 1 लाख त। अर्को इन्भेस्टमेन्ट पनि एसेट्स। अर्को भनेको एडिसनलको ध्यान दिनुपर्छ नि, प्रिपेड इन्सुरेन्स पनि एसेट्स हो 10,000, यो भयो। अब लाइबिलिटी हेर्नुहोस् त, क्रेडिट साइडको सबै लाइबिलिटिज बच्छ। हेर्नुहोस् त, सेयर क्यापिटल कति लेख्नुभयो? Liability, creditor liability, loan liability. अर्को के कुरा छुटाउनुहुन्न भने आउटस्ट्यान्डिङ थियो नि, आउटस्ट्यान्डिङ पनि जान्छ है, यो पनि लाइबिलिटिज हो, करेन्ट लाइबिलिटिज हो, आउटस्ट्यान्डिङ करेन्ट लाइबिलिटिज हो 6,000। अर्को यहाँ जे नेट प्रफिट आउँछ नि यो पनि जान्छ है लाइबिलिटिजमा, यसरी क्रस जान्छ, गर्दाखेरि टोटल भनेको बराबर आउँछ है, डेबिट क्रेडिट बराबर आउँछ। ल अब हेर्नुहोस् त, नेक्स्ट हेर्नुहोस् ल। अब साथीहरू के छ भन्दाखेरि वर्कसिट छ है, बुझ्नुहुन्छ वर्कसिट। अब यहाँ वर्कसिट लेखिएन अझै। अब ल वर्कसिट है साथीहरू, यो भनेको वर्कसिट हो, किन लेख्दैन फेरि मात्तिन्छ कि। हेर्नुहोस् त कहाँ गयो, किन नलेखेको अरू कुनै, यसलाई अलिक काटिदिनु चाहिँ वर्कसिट। ल ल वर्कसिट है। अब वर्कसिटको सुरुमा एडिसनल के के छ ध्यान दिनु। अब मैले क्वेसन देखाइनँ किन भन्दाखेरि यो यसलाई चाहिँ ठुलो गराइदिएँ, यहाँ छिम राख्दाखेरि हजुरलाई हेर्न गाह्रो हुन्थ्यो, त्यो एउटा सानो हुन्थ्यो, त्यही भएर मैले गरेँ। एउटा एडिसनल भनेको साथीहरू डिप्रिसिएसन 10% छ, बुझ्नुहुन्छ नि, डिप्रिसिएसन 10% छ। अर्को भनेको स्यालेरी पेबल फेरि 12,000 छ है, स्यालेरी पेबल 12। अब हेर्नुहोस् त इक्विपमेन्टको के छ, डिप्रिसिएसन छ नि, यसलाई एडिसनल छ नि, यसलाई स्टार लगाइदिनुहोस्। अर्को भनेको स्यालेरीको एडिसनल छ, स्टार लगाइदिनुहोस्। इक्विपमेन्ट कति हेर्नुहोस् त 2,90,000 थियो, यसको के हुन्छ एडिसनल भयो भएर एडजस्टमेन्ट जान्छ, सिकाइसकेको छु मैले, एडिसनल भयो भएर एडजस्टमेन्ट जान्छ। हेर्नुहोस् त कति हो एडिसनल गरेँ, एडिसनल भनेको 10% हो साथीहरू डिप्रिसिएसन। अब घट्ने डिप्रिसिएसन घटाउन पर्छ नि, घटाउन साइड चाहिँ अपोजिट साइड राख्नुभयो कि क्रेडिटमा राख्नुभयो। हेर्नुहोस् कति भयो 2,61,000। इन्कम स्टेटमेन्ट होइन, यो भनेको साथीहरू के हो अरे ब्यालेन्स। अब तपाईँलाई लाग्ला कि 12 कोलम हो कि 10 कोलम कसरी चिन्ने भन्ने पनि डाउट लाग्ला, धेरैलाई डाउट लाग्छ पनि, नर्मल कुरा लाग्न पनि पर्यो। यहाँ चाहिँ हेर्नुहोस्, यदि हजुरले रिटेन अर्निङको कुनै पनि आइटम देख्नुहुन्छ भने 12 कोलम हुन्छ, तर रिटेन अर्निङको कुनै पनि आइटम छैन नि, त्यही भएर के भयो 10 कोलम। अब तपाईँलाई लाग्ला कि 10 कोलम सोध्ला कि सर 12 कोलम सोध्ला, यसमा पनि डाउट छ। झुक्किन पर्ने कि तपाईँले राम्रोसँग सिक्नुहोस् कि त्यही इन्कम स्टेटमेन्ट राम्रोसँग जान्दा बित्तिकै तपाईँले यो वर्कसिट त गरिहाल्नुहुन्छ नि त, होइन र? यहीँ त रिटेन अर्निङ छ कि छैन छुट्याउने हो, त्यति त हो नि। अब हेर्नुहोस्, अब ब्याङ्क ब्यालेन्स भनेको हेर्नुहोस् त, यसको एडिसनल छ र छैन, एडिसनल नभए एडजस्टमेन्ट जाने कुरो भएन, एडजस्टमेन्टमा गयो जतिको त्यति भयो, त्यहाँबाट यो भनेको ब्यालेन्स सिटको एसेट्स हो। डेप्टर भनेको पनि एसेट, यसको कुनै पनि उस छैन, एडिसनल छैन, यहाँ चाहिँ एडजस्टमेन्टमा जानै पर्यो, यहाँ चाहिँ भनेको एसेटमा गयो 3 ठाउँ जान्छ, एडिसनल नभएको 3 ठाउँ जान्छ, एडिसनल भएको 4 ठाउँ, ध्यान दिनुपर्छ। अब पर्चेज भनेको पनि एडिसनल छैन, यहाँ त जानै पर्यो, जहाँको त हेर डेबिट छ भने डेबिटमा जानु पर्यो के, यदि क्रेडिट हुन्थ्यो भने क्रेडिटमा जान्थ्यो, ध्यान दिनु होला। यो भनेको पर्चेज भनेको इन्कम स्टेटमेन्ट ट्रेडिङ हो। अब स्यालेरी भनेको हेर्नुहोस्, यो ध्यान दिनुपर्छ है, स्यालेरीमा के छ अरे एडिसनल छ क्या, पेएबल भन्नेलाई जोड्ने हो नि। यस स्यालेरी 60,000 थियो, अब आउटस्ट्यान्डिङ वा पेएबललाई के गर्नु जोड्न पर्छ भने सेम साइड राखियो कि हेर्नुहोस् त, 60 र 12 जोड्दाखेरि कति हुन साथीहरू 72 हुने भयो। स्यालेरी भनेको इन्कम स्टेटमेन्टको डेबिट, डेबिटको डेबिटमा जानु पर्यो। रेन्ट हेर्नुहोस् त, रेन्ट कति छ, रेन्ट भनेको 30,000 हो, एडिसनल छ र छैन, त्यही भएर यहाँ पनि डेबिटमै गयो। अब इन्कम स्टेटमेन्टको डेबिटमा गयो। अब सेयर क्यापिटल हेर्नु, share capital liabilities credit side गयो, यसको पनि क्रेडिट साइड गयो, अर्को लाइबिलिटिजमा गयो। क्रेडिटर पनि लाइबिलिटिज यहाँ गयो, त्यसपछि एडजस्टको क्रेडिटमा गयो, त्यहाँबाट लाइबिलिटिजमा गयो। सेल्स हेर्नुहोस् त, सेल्स भनेको हाम्रो के हो साथीहरू क्रेडिट हो नि, यहाँ पनि क्रेडिटमा गयो, यो हो नि क्रेडिटमा गयो। त्यहाँबाट यो के गरेर साथीहरू ए लोनको छुट्यो नि साथीहरू, लोन छुट्यो चाहिँ हेर्नुहोस् त, लोन छुट्यो नि, लोन भनेको के हो साथीहरू ब्यालेन्स सिट हो नि, balance sheet liabilities credit क्रेडिट, त्यहाँबाट यो लाइबिलिटिज भयो। अब सेल्स भनेको के हो हेर्नुहोस् त, सेल्स भनेको साथीहरू क्रेडिट हो, क्रेडिटमा गयो, त्यहाँबाट के हो यो भनेको इन्कमको क्रेडिट, क्रेडिट क्रेडिट हुने भयो। अब कमिसन भनेको साथीहरू यो पनि यता नझुक्किनु होला है, कमिसन भनेको डेबिटमा दिएछ भने डेबिट हुन्छ, क्रेडिटमा दिए भएर क्रेडिटमै लेख्न पऱ्यो कि यो भनेको रिसिभवाला हो है, रिसिभवाला। हेर्नुहोस् त 5000 हो नि, यहाँ पनि क्रेडिटमा गयो, इन्कमको पनि केमा गयो क्रेडिटमा। अब झुक्किनुहुन्छ तपाईँ एडिसनल, सबभन्दा सुरुमा यो क्लियर गरिदिन्छु, रुक्नै क्लियर गरिदिन्छु। अब क्लियर हेर्नुहोस् त, एडिसनलको दुईवटा छ नि, एउटा 29,000 एउटा 12। एडिसनलको लेख्दा यो दुईवटामा लेख्न पाइँदैन है, बुझ्नुहुन्छ नि, यो दुईवटामा लेख्न पाइँदैन, अथवा अपोजिट साइड लेख्न पऱ्यो। 12 हेर्नुहोस् त केमा छ, डेबिटमा छ भने यता क्रेडिट, अर्को ठाउँ पनि क्रेडिट, दुई ठाउँ अपोजिट साइड जान्छ, दुई ठाउँ अपोजिट साइड गयो। अर्को ठाउँ फेरि के हुन्छ नि, पेबल भनेको लाइबिलिटिज हो किन, त्यही भएर के भयो साथीहरू लाइबिलिटिजमा गयो। अर्को भनेको डिप्रिसिएसन, हेर्नुहोस् त डिप्रिसिएसन कति छ, डिप्रिसिएसन भनेको क्रेडिटमा भने क्रेडिट छ भने डेबिट हुने भयो, दुई ठाउँ अपोजिट साइड जान्छ, यहाँ पनि डेबिट भयो। यो 29,000 है साथीहरू, 29,100 भएर चाहिँ यो जिरो हो क्या, ल छ्यासै उस भएछ क्या। अब अर्को डिप्रिसिएसन कहाँ जान्थ्यो भने इन्कमको डेबिटमा जान्थ्यो। अब टोटल गर्दै जानुहोस्, अब यो दुईवटा टोटल त क्वेसनमै दिएको हुन्छ, यो दुईवटा टोटल पनि यो र यो जोड्दाखेरि सेम सेम आउँछ, डेबिट क्रेडिट, यसको पनि सेम सेम आउँछ। अब नआउने भनेको इन्कम स्टेटमेन्ट हेर्नुहोस् त, इन्कम यता भनेको क्रेडिट साइड भनेको इन्कम हो, डेबिट साइड भनेको खर्च। हेर्नुहोस् त हाम्रो यो जम्मै जोड्नुहुन्छ, त्यहाँदेखि यो सबै जोड गरेर के हुन्छ, यो एड गर्नुहुन्छ नि, त्यसो डिफ्रेन्स गर्नुहुन्छ कति आउँछ हेर्नुहोस् त। नेट प्रफिट भनेको हाम्रो भनेको 29,000, यो नेट प्रफिट है 29,000, यता पुगेन कि यता कति पुगेन गरे बराबर गर्दा 29,000 पुगेन। अब यदि डेबिटमा थपियो भने यो कहाँ जान्छ, लाइबिलिटिजमा जान्छ। नेट प्रफिट भनेर ब्यालेन्स सिटमा थपिदिनुहोस्, त्यहाँबाट बराबर आउँछ 3,41,000, 3,41,000 बराबर आउँछ। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको क्वेसन नम्बर 7 रूप यो 15को यता क्वेसन पनि हेर्नुहोस् कि यहाँ हेर्नुहोस् है, अघि क्वेसन कहाँ गयो, क्वेसन कहाँ गयो भन्नु होला नि, यहाँ पनि छ क्या रोड सिटको क्वेसन। अब मैले हेर्नुहोस् त, अब यहाँ क्वेसन त अब थ्योरीहरू छन् साथीहरू, अब थ्योरीको लास्टमा मैले इन्ड स्क्रिनमा एउटा भिडियो चाहिँ राखिदिउँला, नाइन थ्योरीको पिडिएफ चाहियो भन्नुहुन्छ भने साथीहरू पिडिएफको लागि फेरि पे गर्नुपर्छ है, हजुरले फेरि पे गर्न पर्दैन, मैले पे गर्दिनँ भने चाहिँ भिडियो छ, भिडियो हेरे पनि पाउनुभयो क्या, पैसै तिर्न पनि छैन। अब अझ जति पनि छ क्या फेसिलिटी, बुझ्नुहुन्छ नि। थ्योरी चाहिँ मैले गर्दिनँ कि, मैले न्युमेरिकल मात्रै सिकाइदिन्छु, बुझ्नुहुन्छ नि। 16मा थ्योरी हो, 17को एमा थ्योरी हेर्नुहोस् त। अब 17को बीमा साथीहरू केबाट सोध्छ गरे साथीहरूलाई, लिफो फिफो र वेटेज एभरेजबाट सोध्छ। यसमा के सोधियो, वेटेज एभरेज सोधियो। सिम्पल छ नि वेटेज एभरेज, भन्नुहोस् त। सबभन्दा सुरुमा वेटेज एभरेज पर रेट निकाल्ने हो, सबै इन्टु गरेर, त्यसपछि बट्टाबट्टी इन्टु गरिदिने। हेर्नुहोस् त कति बेच्ने हुन्छ, 10,050 बेच्ने होला। हेर्नुहोस् त, सबभन्दा सुरुमा वेटेज एभरेज प्राइस निकाल्ने। वेटेज एभरेज प्राइस निकाल्ने भने के गर्ने गरे, 500 इन्टु 10, 700 इन्टु 11, 400 इन्टु 12। हेर्नुहोस् त माथि गरियो, डिभाइडेड बाई के गर्छ, युनिटले डिभाइड गर्ने। यो युनिटले 500 प्लस 700 प्लस 4, फेरि 1050 किन, 1050 त बेच्ने हो नि होइन र, बेच्ने होइन र, बेच्ने हो नि त। हेर्नुहोस् त गर्दै हाम्रो रेट भनेको एउटालाई 39.06 आउँदो रहेछ, कति बेच्ने होस् 10,050 भनेको बेच्ने, 10,050 एउटालाई कति पर्छ अरे 39 गर्दाखेरि कति आयो अरे, कस्ट अफ गुड्स सोल्ड 41,015 आयो। अब कस्ट अफ क्लोजिङ स्टक कति बच्यो त हामीसँग, टोटल भनेको 1600 युनिट थियो, जसमध्ये 1050 बेचियो भने हामीसँग कति बच्यो, 550 बच्यो। 550 इन्टु एउटालाई कति गर्छ, 39.06 गर्दाखेरि 21,483। फाँक भइहालेन त क्वेसन त, गोली हो कि गरिदिन्छु। ल नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको क्वेसन नम्बर साथीहरू हेर्नुहोस् त, 18को बी, 18को 1 है, 18को 1 हेर्नुहोस्, हामीले 17को बी गऱ्यो नि, 18को ए गर्छौँ। 18को एमा गर्ने भनेको मन्थली टोटल वेजेस निकाल्ने गरेँ। हेर्नुहोस् क्वेसन पढ्नु त कति सजिलो छ, अब यतातिर आइहाल्छ केही भन्नुलाई। हेर्नुहोस् त यो एक घन्टामा 5 युनिट प्रड्युस गर्छ गरे, हेर्नुहोस् त पर आवर प्रोडक्सन भनेर 5 लेख्नुहोस्। हेर्नुहोस् त वेजेस रेट कति रे, एक घन्टाको 20 रुपियाँ। पैसा केमा देखा ध्यान दिने है, बुझ्नु, पैसा भनेको 20 के घन्टाको हिसाबले दियो, घन्टाको हिसाबले दिन्छ कि युनिटको हिसाबले दिन्छ त्यो ध्यान दिन पर्यो। हामीलाई पैसा के दियो अरे, आवरको हिसाबले दियो। एक घन्टा कति रुपियाँ गरे, 20 रुपियाँ। अब हामीले के निकाल्न पर्छ भने टोटल टाइम निकाल्न पर्छ कि, यसको लागि टोटल टाइम इन्टु रेट गरिदिने, सकिहाल्छ। यहाँ हेर्नुहोस् त 40जनाले दिनको 8 घन्टा 25 दिन काम गरेर टोटल टाइम निकाल्ने। टोटल टाइम निकाल्न कति सजिलो, 40जनाले दिनको 8 घन्टा 25 दिन काम गरे, हेर्नुहोस् त 1600 घन्टा काम गरेछन्। फर्मुला हेर्नुहोस् त, टोटल युनिट ल हेर्नुहोस्, अब यहाँ छिम यति यो चाहिँ गर्नै पर्थेन कि यहाँ छिम हेर्नु त, यो एक्स्ट्रा गरेर रहेछ यहाँ छिम। यसलाई के हेरिदिउँ है भन्नुहोस्, यसलाई के हेरिदिउँ। यहाँ हेर्नुहोस् त, अब यहाँ फर्मुला के भन्नुहोस् त, यहाँ हामीलाई पैसा केमा दियो त्यो चाहिँ ध्यान दिने। पैसा भने साथीहरू पर आवरमा दिएछ, एक घन्टाको 20 रुपियाँ हो। हामीले गर्न पर्ने भनेको यसमा भनेको टोटल टाइम निकाल्न पर्छ। हेर्नुहोस् त, 40जना वर्करले कति गर्छन् काम, 40जना वर्करले दिनको 8 घन्टा गर्थे, टोटल गर्ने भनेको कति साथीहरू 25 घन्टा। टोटल घन्टा भने यिनीहरूले काम गरे भनेको 1600 घन्टा काम गरे। यहाँ छिम पनि बिग्रिरहेछ कि रङ भएर अब उतातिर राम्रोसँग हेरेन, यतातिर केही भएन, नझुक्किनलाई बुझ्ने प्रोसेस मात्र भन्छ के। टोटल वेजेसको फर्मुला के हो, टोटल वेजेस इन्टु रेट। के रेट भनेको एक घन्टाको 20 रुपियाँ हो, एक घन्टाको 20 रुपियाँ। टोटल टाइम कति काम गरे हेर्नुहोस्, टोटल टाइम भनेको साथीहरू 1600 घन्टा। हेर्नुहोस् त, यहाँ गर्नु पर्यो हजुरले भनेको रेट भनेको 20 हो, यिनीहरूले टोटल कति घन्टा काम गरे, 1600 घन्टा काम गरे। हेर्नुहोस् त, 1600, 16 दिना 32, 16 दिना 32, 32,000 निक्लियो कि बुझ्नुहुन्छ नि। टोटल वेजेस भनेको कति निक्ल्यो, 32,000। यदि कुन केसमा यो गरिन्थ्यो भने त मैले त झुक्किएर के गर्छु, यसलाई गर्दाखेरि अघि नगर्दाखेरि पर रेट भयो यो पैसालाई के मान्छु, wages rate is 20 per unit भन्ने बुझिएछ क्या त्यहाँ चाहिँ। यो यदि युनिट हुन्थ्यो भने त्यो गरिन्थ्यो, आवर भएर यस्तो भएको क्या, नझुकिने। ल नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट भनेको साथीहरू क्वेसन नम्बर 18 को बी है, 18 को बीमा भनेको कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट दिन्छ। अब सुरुमा नेट प्रफिट केमा दिन्छ भनेर खोज्न पठाएको नेट प्रफिट हेर्नुहोस् त, नेट प्रफिट हजुरलाई भनेको कस्ट एकाउन्टमा दियो। यदि कस्ट एकाउन्टमा नेट प्रफिट दिएर हामी के भइन्छ, हामी भनेको फाइनेन्सियल एकाउन्ट भइन्छ, बुझ्नु। हामी फाइनेन्सियल एकाउन्ट भन्यो भने यो फ्याक्ट्री ओभरहेड हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड भनेको खर्च, अन्डर भनेको थोरै देखियो, कसको कस्ट एकाउन्ट। कस्ट एकाउन्ट हाम्रो को दुश्मन, दुश्मनको खर्च थोरै दिन हामीलाई घाटा हुनु। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट गरेको कसले रिसिभ गरौँ, कसैले पनि नामै लिएन। यदि कुनै पनि नाम लिँदैन भने फाइनेन्सियलको हुन्छ, फाइनेन्सियल भनेको हामी प्रफिट भयो। अब हेर्नुहोस् त, ओपनिङ स्टक भनेको खर्च है, ओपनिङ स्टक भनेको खर्च हो। खर्च के भयो अरे थोरै देखियो, कसको खर्च, सरी थोरै भन्दा नि धेरै देखियो, कसको अरे दुश्मनको खर्च थोरै देखियो, धेरै देखिनु भनेको हामीलाई प्रफिट हुनु प्लस। अब हेर्नुहोस् यसरी गर्ने भयो, नेट प्रफिट कस्ट एकाउन्टमा, इन्भेस्टमेन्ट र ओपनिङ प्लस भयो, यो चाहिँ लेस भयो। हेर्नुहोस् दुईवटा जोड्दाखेरि 35 जोड्दाखेरि 85, 10,000 भने खर्च हाम्रो 75,000 नेट प्रफिट आयो। अब हेर्नुहोस् त, यो थ्योरी क्वेसन नम्बर 20को थ्योरी अब हजुरले चाहिँ गर्नुहुन्छ, अब पिडिएफ चाहिन्छ भने मैले भनिहालेँ अभाइलेबल छ। अब भने क्वेसन नम्बर 20 सल्भ गर्छ। हेर्नुहोस् त क्वेसन नम्बर 20 सल्भ। अब क्वेसन नम्बर 20मा के आउँछ साथीहरू, हजुरले एनएफआरएस गरे पनि भयो, मल्टी स्टेप र ब्यालेन्स सिट जुन गर्दा पनि सजिलो। मैले के गर्छु हजुरलाई, हजुरले धेरै साथीलाई नर्मल्ली सजिलो लाग्ने भनेको मल्टी र इन्कम चाहिँ सजिलो लाग्छ कि। अब यहाँ हेर्नुहोस्, इन्भेस्टमेन्ट भनेको एसेट्स भयो, डेप्टर एसेट्स भयो, गुडविल एसेट्स भयो, ब्याङ्क एसेट भयो। इन्ट्रेस्ट भनेको के भयो अरे पिएल भनेको इन्कम, इन्कम लेखिदिउँ ल, इन्कम, ओपनिङ पनि इन्कम, पर्चेज पनि इन्कम, इक्विपमेन्ट एसेट्स है ब्यालेन्स सिटमा के, प्रमोसन इन्कम, यो स्यालेरी इन्कम, यो general expenses income, repair income, stationery income, यसरी छुट्याउन सजिलो हुन्छ। अब हेर्नुहोस् सेल्स भनेको income, dividend receive income, creditor liabilities balance sheet होइन, सेयर क्यापिटल लाइबिलिटिज, लोन पनि लाइबिलिटी। हेर्नुहोस् त अब एडिसनल के केमा छ, एडिसनल हेर्नुहोस् है, एडिसनलको दुई ठाउँ जान्छ नि, यहाँ भनेको स्यालेरीमा पनि रहेछ, एउटा डिप्रिसिएसनमा पनि रहेछ। हेर्नुहोस् त इक्विपमेन्टमा होइन, इक्विपमेन्टमा सिधै दिएछ, अरू बेला पर्सेन्टमा दिन्थेन, अहिले सिधै दियो। अर्को ट्याक्स दियो, अर्को भनेको गुडविल पनि दिएछ। हेर्नुहोस् त गुडविल कति दियो अरे यहाँ सिधै अमाउन्ट दिएछ। अब गर्न सुरु गरौँ हेर्नुहोस् त, ल सबभन्दा सुरुमा के लेख्नु साथीहरू, सेल्स, सेल्स कति रहेछ, सेल्स भनेको 2,01,000। अब कस्ट अफ गुड्स सोल्ड भनेको घटाउन पऱ्यो नि, के के खर्चहरू। हेर्नुहोस् त ट्रेडिङको डेबिट हो नि त होइन, ट्रेडिङको डेबिट, ओपनिङ स्टक र पर्चेज भनेको यो दुईवटा भेट्टै, ओपनिङ र पर्चेज, यो गर्दा कति भयो हेर्नुहोस् त, यो गर्दा 1 लाख। अब क्लोजिङ स्टक कति छ हेर्नुहोस् त, क्लोजिङ स्टक भनेको पनि हाम्रो 1 लाख, यो दुईवटा गर्दा 1 लाखमा 1 लाख घटाउँदा कति हुन्छ, निल भयो नि। गर्दाखेरि हाम्रो ग्रोस प्रफिट भनेको 2,01,000 आयो। अब अपरेटिङ एक्सपेन्सेस भनेको इन्कमवाला क्या, हेर्नुहोस् त इन्कम भन्दा पनि साथीहरू के भन्छ यसलाई पिएलको खर्च। हेर्नुहोस् त स्यालेरी 55,000 कसरी भयो भन्नु होला। हेर्नुहोस् त स्यालेरी छ हाम्रो 50,000, आउटस्ट्यान्डिङ कति छ पेबल भनेको जोड्ने हो नि 55 भयो, जर्नल एक्सपेन्सेस 30,000, त्यसपछि अर्को भनेको रिपेयर 8,000, स्टेसनरी 12,000, गुडविल रिटर्न अफ कति छ साथीहरू, रिटर्न अफ भनेको 32,200। अर्को डिप्रिसिएसन कति छ हेर्नुहोस् त, डिप्रिसिएसन भनेको साथीहरू 10,000।
यो सबै अफिसको एक्सपेन्सेस भयो। अब सेलिङमा भनेको एउटा प्रमोसन मात्र पऱ्यो कि 15,300, यो सबै जोडिदिनुहोस्, त्यहाँदेखि यहाँ घटाउन जानुहोस्। हेर्नुहोस् त 2,01,000मा 1,42,500 गर्दा 58,500 आयो। यसलाई के भन्छ भन्दा इन्कम बिफोर अदर इन्कम भन्छ है। अब लेखे पनि भयो झुक्किँदा म लेख्दिनँ क्या हजुरलाई, इन्कम बिफोर अदर इन्कम चाहिँ कति लेखिएको भनेर झुक्किन्छ क्या तपाईँहरूलाई फेरि। अब के गर्ने भन्दा एड इन्कम गर्ने, add income, income and expenses गर्ने। इन्कम भनेको डिभिडेन्ड रिसिप्ट छ, यो भनेको 22,000 हल्का माथि भयो है, यो माथि छ क्वेसन नझुक्किन, कोही यस्तै गरेर प्रिन्ट मिस्टेक गर्छन् तर केटाकेटीलाई दोष जान्छन् कि क्वेसनलाई जान्दै जान्नन् भनेर। यहाँ हेरिन्छ त्यहाँबाट डिभिडेन्ड, अब हतारमा त कहाँ देखिन्छ, देखिन्न। अझ यो रुक्न क्लियर गरिदिन्छु पहिला। अहिले तपाईँलाई गरेको भएर यहाँ फ्याट्ट देख्नुभयो, अब एक्जाममा देख्न पर्छ तपाईँले निल रहेछ जिरो रहेछ भन्नेतिर जान्छ है कन्सेप्ट। एक्जाममा प्रेसर भइरहेको हुन्छ त्यसै त आँखाले देख्नै छोडिन्छ नि त, त्यहाँबाट बिग्रिन्छ, त्यहाँबाट केटाकेटीले बिगारे जान्दै जान्दैनन् केटाकेटीले भन्ने चक्कर लाग्छ। अब आफ्नै दोष हुन्छ, अब आफ्नो दोष त कसले देख्छ होइन, त्यसमा पनि प्रब्लम भयो। अर्को भनेको इन्ट्रेस्ट पनि छ, यहाँ इन्ट्रेस्ट अदर एक्सपेन्सेस हो नि, इन्ट्रेस्ट भनेको 7,500 घटाउनु पर्यो। इन्कम जोड्नुहुन्छ, अदर एक्सपेन्सेस घटाउनु, घटाउनु कति आयो 14,500 आयो। यसमा अन्डरलाइन गरौँ है, अन्डरलाइन छ। अब 58,500 र 14,500 जोड्दा 73,000 भनेको नेट इन्कम बिफोर ट्याक्स हो। ट्याक्स कति भने हेर्नुहोस् त, अरू बेला पर्सेन्टमा दिन्थ्यो, अहिले सिधै दियो पर्सेन्टमा दिए भएर यो 73,000बाट पर्सेन्ट निकाल्नु, जति पर्सेन्टमा पनि त्यति। हेर्नुहोस् त 73मा 15 घटाउँदा 58,000 भनेको हाम्रो नेट इन्कम आयो। अब के जान्नुपर्छ तपाईँले, ब्यालेन्स सिट गराउनु। यसमा भनेको रिटेन अर्निङ गराउन परेन, किन रिटेन अर्निङको आइटमै छैन। त्यो भएर के जान्नु पऱ्यो, ब्यालेन्स सिटमा जाँदा यो ट्याक्स जान्छ भने कहाँ गरौँ, ट्याक्स जान्छ जति निकाल्नु भयो त्यति, तर इन्कम पनि जान्छ है, लाइबिलिटिजमा जान्छ। ल हेर्नुहोस् अब ब्यालेन्स सिट पनि गरौँ। अब ब्यालेन्स सिटको आइटम भने के के बच्छ हेर्नुहोस् त। अब डेबिटको बचेको जति सबै ब्यालेन्स सिट, इन्भेस्टमेन्ट बच्यो, डेप्टर बच्यो, गुडविल बच्यो, ब्याङ्क बच्यो, त्यसपछि इक्विपमेन्ट बच्यो नभएको। अब लाइबिलिटिज भनेको क्रेडिटर बच्यो, सेयर क्यापिटल, लोन। अब एडिसनलको त ब्यालेन्स सिटमा जान्छ जान्छ। क्लोजिङ स्टक भनेको एसेट्स हो, स्यालेरी पेबल भनेको लाइबिलिटिज, डिप्रिसिएसन गरेर यससँग घटाएर लेख्न पर्यो, ट्याक्स पेबल पनि जान्छ, गुडविल फेरि केमा घटाउनु पर्यो, यससँग घटाइदिनु पर्यो। हेर्नुहोस् त, यदि तपाईँलाई यो करेन्ट एसेट इन्भेस्टमेन्ट छुट्याउन गाह्रो लाग्छ भने एकैचोटि लेखिदिनु एसेट भनेर। हेर्नुहोस् त, डेप्टर, ब्याङ्क, क्लोजिङ स्टक। यो करेन्ट इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट भयो। फिक्स एसेटमा कति इक्विपमेन्ट हो जसको डिप्रिसिएसन कति थियो, डिप्रिसिएसन भनेको हाम्रो भनेको यसको 10,000 थियो, 10 घटाउँदा कति भयो 190 भयो। इन्टेन्जिबल एसेट भनेको गुडविल हो साथीहरू, गुडविलको 10 पर यो डिप्रिसिएसन थियो नि, घटाउँदाखेरि 20,000 मात्र भएको है। त्यही भएर गर्दाखेरि यो टोटल एसेट भनेको 6 8 कति 4,68,000 भयो। अलि 2-4 दिन भयो भिडियो नगराएको साथीहरू, टङ्गै स्लिप भइरहेको नझुकिरहला है, अब हल्का यताउति भइरहेको 2-4 दिन, अब अल्छी मान्ने गराइएन, त्यहाँबाट भिडियो बनाउने बानी हराएर यसो झुकिएको। ल हेर्नुहोस् त, अब करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज भनेको क्रेडिटर भयो, सेयर क्रेडिटर र क्रेडिटर भयो एउटा, एउटा भनेको स्यालेरी पेएबल भयो, अर्को भनेको ट्याक्स पेएबलबाट कहाँबाट लेख्नुभयो भने ट्याक्स पेएबल यहाँ छ नि, एडिसनलको त दुई ठाउँ जानु पऱ्यो नि, त्यो तिनवटा भयो। लङ टर्म लोन भनेको यहीँ लङ टर्म लोन जब भइहाल्यो, कहाँ छ भन्दाखेरि यहाँ 1,50,000 भयो। अब इक्विटी सेयरमा एउटा सेयर क्यापिटल पऱ्यो, त्यति मात्र भयो। अर्को नेट इन्कम कहाँ लेख्नुभयो, नेट इन्कम भनेको इन्कम स्टेटमेन्टको गर्दाखेरि बराबर आयो। हेर्नुहोस् त, यदि मानौ यदि तपाईँको इन्कम र के अरे यो एसेट र लाइबिलिटिज बराबर आएन, त्यो बेलामा के गर्ने भन्दा एसेट्समा जति आउँछ, नर्मल्ली एसेट मिलेको हुन्छ बुझ्नु नि, एसेटमा जति आउँछ लाइबिलिटिजमा पनि त्यही नै। किन भन्दाखेरि धेरै साथीहरूले यो लाइबिलिटिजमा एडिसनल धेरै हुन्छ नि, त्यही भएर बिराउनुहुन्छ, त्यही भएर एसेटको लेखेर छोड्नु होला क्या। अब हेर्नुहोस् त, अब क्यास फ्लो है साथी, हेर्नुहोस् त, अब क्यास फ्लो पनि सिम्पलै छ क्या, तपाईँलाई क्यास फ्लो डाइरेक्ट आउला कि इन्डाइरेक्ट आउला भने कन्फ्युज होला, झुक्किन पर्न तपाईँहरू, बुझ्नुहुन्छ नि। अब रेगुलर एक्जामलाई इन्डाइरेक्ट र डाइरेक्ट दुइटै दिएको थियो, बुझ्नुहुन्छ नि, दुइटै दिएको थियो। अब झन् रिला त झन् सजिलो गर्न पऱ्यो नि त। 90% भनेको डाइरेक्ट र इन्डाइरेक्ट अर्मै दिन्छ होला, फेरि 100% नभने 90%, यदि दिएन भने पनि डाइरेक्ट मात्र दिन्छ कि, बुझ्नुहुन्छ नि, डाइरेक्ट मात्र दिन्छ, ढुक्क बस्नुलाई, फेरि इन्डाइरेक्ट मात्र नदिला भन्न, किन रि-इक्जाम हो, अब गाह्रो हुन्छ नि त, त्यही भएर। ल अब यहाँ नर्मल छ नि, अब सदस्य गर्न सुरु गरौँ। हेर्नुहोस् त, ल हेर्नुहोस् त, सदस्य पार्टिकुलर अमाउन्टमा लेख्नुहुन्छ cash flow from operating activities, एमा के पर्छ cash collection from debtor, debtor भने पनि भयो कस्टमर भने पनि भयो, यसमा के जान्छ सेल्स र डेप्टर जान्छ के। सेल्स भनेको हेर्नुहोस् त कति छ, डाइरेक्ट चाहिँ 18,000 डेप्टर हेर्नुहोस् त, डेप्टर कति छ? डेप्टर भनेको सुरुमा भनेको 4500, अर्को चाहिँ घटो भनेपछि के गर्नु पर्यो? प्लस। एसेट घट्दाखेरि प्लस गर्ने, बढ्दाखेरि माइनस। लाइबिलिटिजको फेरि बढ्दा प्लस घट्दा माइनस। यहीँ त अनि होइन र भन्नुहोस् त। ल हेर्नुहोस् त, 1500 एड गर्दाखेरि कति भयो भन्दाखेरि 19,500 भयो। अब क्यास पेड टु सप्लायर्समा पर्ने भने कस्ट अफ गुड्स सोल्ड बढ्छ, यो माइनस हुन्छ, यहाँ छिन्छ है। अर्को क्रेडिटर जान्छ, क्रेडिटर हेर्नुहोस् त, क्रेडिटर के भयो? बढ्यो भनेपछि प्लस हुने भयो लाइबिलिटिज बढ्दाखेरि। अर्को भनेको स्टक है, क्लोजिङ स्टक के भयो? यो बढ्नु भनेको एसेट बढ्नु भनेको माइनस हो नि, 1500 माइनस गर्दाखेरि यसको भनेको यो र यो जोड्नु, यो घटाउनु त कति आउँछ? माइनसमा 8100 आयो। यसपछि cash paid to employee, cash paid to इम्प्लोइमा भनेको जाने भनेको हेर्नुहोस् त, अपरेटिङ यसमा गयो साथीहरू रुक्नु है, यसमा के जान्छ भन्दाखेरि हाम्रो जान्छ भनेको अपरेटिङमा जाने भनेको साथीहरू यहाँ यो अपरेटिङ जाने हो। यसमा कति छ? 3000 छ, जसमध्ये के भनिदियो भने इन्क्लुडिङ डिप्रिसन 1000। यदि डिप्रिसन इन्क्लुडिङ छ भने घटाएर लेख्न पर्छ, एक्सक्लुडिङ भने भएर हेर्नुहोस् 3मा 1 गर्दाखेरि कति भयो साथीहरू? 2000 भयो सिधै। अब अर्को भनेको इन्कम ट्याक्स, यदि इन्ट्रेस्ट छ कि छैन? इन्ट्रेस्ट छैन, त्यही भएर इन्कम ट्याक्स गयो, इन्कम ट्याक्स पनि खर्च। हेर्नुहोस् त, अब के गर्नुहोस्, यो तिनटालाई जोड्नुहोस्, यससँग घटाइदिनुहोस्, प्लसमा कति आयो? 8200 भने cash flow from operating activities आयो। त्यसपछि cash flow from investing, investing भनेको हेर्नुहोस् त एडिसनलमा के छ? एडिसनलमा पनि यो फिक्स एसेट भन्ने दियो, माथिको फिक्स एसेट क्यान्सल भयो, अरू कुनै पनि छैन। हेर्नुहोस् त, पर्चेज भनेपछि के गर्नु पऱ्यो? घट्नु पऱ्यो 7000 सक्यो। अर्को भनेको cash flow from financing activity, share capital के छ साथीहरू? बढेछ 3000 प्लस, सेयर प्रिमियम के भयो साथीहरू? 300 बढ्यो प्लस। अब डिभेन्चर भने सुरुमा 3000 छ, दोस्रोचोटि जिरो भयो, के गर्ने होला भनेको सर्लक्कै घटो माइनस गर्ने हो, नझुकिने है, 3000 चाहिँ माइनस भयो क्या। अर्को भनेको डिभिडेन्ड पेड, डिभिडेन्ड पनि माइनस, हेर्नुहोस् त, यो प्लस यो प्लस यिनीहरू दुईवटा माइनस गर्दा हेर्नुहोस् कति हुन्छ, यो दुईवटा यो र यो क्यान्सल भयो, कति भयो? 3300 आयो के, होइन 3300 होइन, यहाँ 3000मा 300 घटाउँदा 2700 आयो। यो भनेको cash flow from financing activities है। अब नेट चेन्ज इन क्यास गर्नु पर्यो। नेट चेन्ज इन क्यास भनेको यो प्लसको हो, यो माइनसको हो, यो पनि के हो साथीहरू? माइनस। के गर्नु भन्दाखेरि तपाईँले 8200 माइनस 7000 माइनस 2700 गर्नु साथीहरू, माइनस 1500 आउँछ। यसलाई भन्छ net change in cash. Opening cash भनेको कति हेर्नुहोस्, 3000 ओपनिङ क्यास हो नि, माइनस 1500 प्लस 3000 गर्नुहोस् त 1500 आउँछ। क्लोजिङ ब्यालेन्स भनेको कति आएको साथीहरू? 1500। हाम्रो हिसाब मिल्यो भनेर थाहा भयो। मैले गर्ने भनेको हजुरलाई के के छोड्न भन्थ्यो, अब लास्टको भने क्वेसन नम्बर 22 छोड्दिनँ भनेको थिएँ। यदि मैले त गर्छु क्वेसन देखाइदिनँ भने यता यो क्वेसन छ, यो छ, यो गर्नु होला। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नु होला है साथीहरू। अब मेम्बरसिप लिएर पढ्न पनि सक्नुहुन्छ है साथीहरू। अब अरू कुन सब्जेक्टको चाहियो त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। यति गरौँ है त आजलाई।